लुम्बिनी प्रदेश सरकारले गणतन्त्र दिवस मनाउन सुरु गरेको छ। उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले आइतबार राप्ती गाउँपालिकाको सभाहल मसुरियामा दिवसको अवसर पारी सांस्कृतिक समूहहरू बीचको प्रतियोगितात्मक कार्यक्रम सम्पन्न गरेको छ। जस अनुसार सामूहिक नृत्यतर्फ नेपाल मगर संघ नौमती बाजा समूह राप्ती गाउँपालिका वडा नम्बर 3 प्रथम, मगर आमा समूह वडा नम्बर 1 बालुवाङ दोस्रो र नमसरी जीएमको समूह तेस्रो र स्नेहा पाण्डेको समूहले सान्त्वना स्थान प्राप्त गरेका थिए। एकल नृत्य प्रतियोगितातर्फ मगर महिला संघ राप्ती 1 बालुवाङकी सपना बुढा मगर प्रथम, पूनम नगरकोटी दोस्रो, आशाका संस्थाकी स्वस्तिका खनाल तेस्रो र सीमा पुलले सान्त्वना स्थान प्राप्त गरेका छन्। मन्त्रालयको सचिव रामहरि ग्यावलीको अध्यक्षतामा एवं आन्तरिक मामिला मन्त्रालयका सचिव लालबाबु कवारीको प्रमुख अतिथ्यतामा तथा राप्ती गाउँपालिकाका उपाध्यक्ष प्रकाश विष्ट र कमलापति चौधरीको विशिष्ट अतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन शिक्षा अधिकृत वासुदेव खनालले गर्नुभएको थियो। यसैगरी सोमबार लुम्बिनी हलमा बिहान 8 बजे विशेष समारोहको आयोजना गरी पुरस्कार वितरण गरिने आयोजकले जानकारी दिएको छ। लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको वार्षिक कार्यक्रम अन्तर्गत लमही खानेपानी संस्थाको क्षेत्रभित्र पर्ने उपभोक्ताहरूलाई खानेपानी सुरक्षा तथा सचेतना सम्बन्धी एक हप्ते अभियानको शनिबार लमही नगरपालिका 3 स्थित नारायणपुरबाट अभियान सुरुवात गरिएको छ। खानेपानी संस्थाको उपाध्यक्ष सीतादेवी चौधरीको अध्यक्षतामा एवं संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीको प्रमुख अतिथिमा नारायणपुर क्षेत्रभित्र पर्ने नारायणेश्वर टोल विकास समिति उपभोक्ता बीचमा खानेपानी सुरक्षा तथा सचेतना कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष जङ्गबहादुर चौधरीले संविधानमा शुद्ध खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा व्यवस्था गरेको भन्दै जनतालाई शुद्ध खानेपानी खुवाउने हाम्रो प्रमुख दायित्व रहेको बताउनुभयो। उहाँले खानेपानी पाइपलाइन मूलदेखि मुहानसम्म पानीलाई शुद्ध सरसफाई राख्ने कुरा सम्पूर्ण प्रतिबद्धता भएर मात्र खानेपानीको सुरक्षा हुने र उपभोक्ताले शुद्ध खानेपानी पिउन पाउने बताउनुभयो। त्यसैगरी कार्यक्रममा संस्थाको उपाध्यक्ष सीतादेवी चौधरीले आफूहरूको मुख्य प्राथमिकता खानेपानी सुविधा दिनु रहेको बताउनुभयो। उहाँले जनताको घरमा शुद्ध खानेपानी ल्याउन सफल भएको भन्दै जनतालाई आफ्नो कार्यालयमा पानी खुवाउन आफूले डटेर काम गर्ने बाचा पूरा हुँदै जान थालेको बताउनुभयो। यस्तै कार्यक्रममा खानेपानी सुरक्षा समितिका सदस्य लमही अस्पतालका प्रशासक प्रमुख अधिकृत हरि खनालले पानीको मूलदेखि मुहानसम्म शुद्ध खानेपानी पिउनका लागि हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी, पाइपलाइन सुरक्षा, पानी दूषित भएमा लाग्न सक्ने रोगहरू, पानी शुद्धिकरण गर्ने विविधहरूबारे उपस्थिति सम्पूर्ण उपभोक्ताहरूलाई प्रशिक्षण गर्नुभएको थियो। नारायणेश्वर टोल विकास समितिका अध्यक्ष नरबहादुर चौधरीले लमही खानेपानी संस्थाले उपभोक्तालाई हालसम्म शुद्ध खानेपानी खुवाउन सफल भएकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले अरू विकासभन्दा अहिलेलाई नियमित पानी पिउने नेतृत्व चाहिएको बताउनुभयो। कार्यक्रममा संस्थाका सदस्य जगनारायण चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव बसन्त आचार्यले गर्नुभएको थियो। लमही नगरपालिका 4 स्थित बुटकहवा सेमरौवा राप्ती घाटको नर्सरीमा अवैध रूपमा डम्पिङ गरिराखेको 594 घन मिटर ढुङ्गा नगरपालिकाले जफत गरेको छ। शनिबार लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीको नेतृत्वमा गएको अनुगमन टोलीले रासो नतिरी राप्ती नदीबाट अवैध तरिकाले डम्पिङ गरेर खनेको नदीजन्य पदार्थ ढुङ्गा नापजाँच गरी नगरपालिकाले जफत गरेको उपप्रमुख योगीले बताउनुभयो। यो ढुङ्गा के प्रयोगका लागि हो, कसले डम्पिङ गर्ने भन्ने केही जानकारी छैन। केही महिना यता अनुगमन गर्दै आउँदा यहाँ ढुङ्गा थुपारेको देखियो। लामो समयसम्म पनि प्रयोग गरेको पाइएन, त्यसकारण हामीले जफत गरेका हौं, योगीले भन्नुभयो। शनिबार अनुगमन गरेको टोलीले लमही नगरपालिका 2 को छिगटपुर घाटबाट अवैध उत्खान गर्ने 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। राप्ती नदीबाट अवैध तरिकाले गिटी बालुवा ल्याउँदै गरेका रा 1 त 3806, रा 1 त 4063, र रा 1 त 4219 नम्बरका ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। त्यस्तै सोही घाटमा तटबन्धनको काम गर्दै गरेको एक कन्स्ट्रक्सन कम्पनीको काम रोकेको छ। उक्त कम्पनीले प्रयोग गरेको कच्चा पदार्थको नगरपालिकामा राजस्व नतिरेको भन्दै काम रोक्नु परेको लमही नगरपालिकाका इन्जिनियर सौगात ओलीले जानकारी दिनुभयो। छलफलको लागि कम्पनीका प्रतिनिधिलाई आज आइतबार नगरपालिकामा बोलाएका छौं। उहाँहरू आएर नगरपालिकामा राजस्व तिर्नुभयो भने आजैबाट काम सुचार हुन्छ, इन्जिनियर ओलीले भन्नुभयो। राप्ती नदीमा अवैध तरिकाले उत्खनन गरी ओसार पसार गर्दै गर्दा पक्राउ परेका प्रति ट्र्याक्टर 20,000 जरिवाना तिर्नुपर्ने लमही नगरपालिकाको नगरसभाले पारित गरेको छ। यदि सोही ट्र्याक्टर दोस्रो पटक पक्राउ परेमा 40,000 जरिवाना तिर्नुपर्ने भनेर समेत नगरसभाले निर्णय गरेको लमही नगरपालिकाका राजस्व शाखाकी लक्ष्मी सुवेदीले जानकारी दिनुभयो। पक्राउ परेका ट्र्याक्टरबाट लाखौं रुपैयाँ राजस्व जम्मा भइरहेको पनि उहाँले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाको जनसंख्या 1,79,000 बढी रहेको छ। जनगणना 2078 अनुसार 1,79,755 मध्ये धेरै महिला छन्। महिलाको संख्या 94,191 रहेको छ भने पुरुषको संख्या 84,764 रहेको छ। त्यस्तै तुलसीपुरमा 86,018 घरधुरी रहेका छन्। दाङमा अझै पनि करिब 8% घर परिवार विद्युतको पहुँच बाहिर रहेका छन्। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार 12,766 अर्थात् 7.9% परिवार विद्युतको पहुँच बाहिर रहेका हुन्। दाङका 12.1% अर्थात् 1,49,500 को घरमा विद्युतको पहुँच पुगेको तथ्याङ्कले देखाएको छ। जिल्लामा बाँकी 7.9% परिवारले उज्यालोका लागि सोलर, मट्टीतेल, बायोग्यास र इर्को प्रयोग गरेका छन्। जिल्लामा 10,243 घर परिवार अर्थात् 6.3%ले सोलर प्रयोग गर्ने गरेका छन्। त्यस्तै 1,011 घर परिवार अर्थात् 0.6%ले मट्टीतेल, 1,451 अर्थात् 0.9%ले इर्को प्रयोग गरी उज्यालो बनाउने गरेका छन् भने 440 घर परिवार अर्थात् 0.04%ले बायोग्यास प्रयोग गर्ने गरेका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 को ललही गाउँ जोड्ने खोलामा वर्षौंदेखि माग गरे पनि पुल नबन्दा सो क्षेत्रका बासिन्दाले आवागमनमा समस्या भोगिरहेका छन्। ललही गाउँबाट बिनौना र राप्ती नदीतर्फ जाने बाटोमा रहेको खोलामा पुल नहुँदा सबैभन्दा बढी समस्या दाह संस्कारका लागि शव लिएर राप्ती नदीमा जान समस्या हुने गरेको स्थानीयले जनाएका छन्। वडा नम्बर 5 का वडा अध्यक्ष झगरू थारूले यस क्षेत्रका बासिन्दाले वर्षौंदेखि खोलामा पुल बनाउन माग गर्दै आए पनि सुनवाई हुन नसकेको बताए। उनले पक्की पुल नहुँदा बाँसले बनाएको अस्थायी नाम मात्रको पुलबाट आवागमन गर्नुपर्ने बाध्यता रहेको बताए। खोलामा पुल नबन्दा किसानलाई खोलापारी खेतबारीमा जान आउन, गाईवस्तु चराउन जान आउन समस्या हुने गरेको उनले बताए। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले खोलामा पुल बनाउनु पर्ने माग स्थानीयले गरेको जनाउँदै आफूले त्यसका लागि प्रदेश सभा सदस्यलाई आग्रह गरेको बताए। बाँके क्षेत्र नम्बर 1 बाट लुम्बिनी प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्य कृष्णा केसी नमुनाले सो खोलामा पुल निर्माणका लागि जनताको माग पटक पटक आएकोले आफूले निरन्तर गरेको प्रयास स्वरूप सो पुल निर्माण हुने निश्चित भएको बताइन्। उनले लुम्बिनी प्रदेश सरकारले त्यहाँ पुल बनाउने निर्णय गरेर विस्तृत परियोजना प्रतिवेदन समेत तयार भइसकेकोले केही दिनमै पुल निर्माण सुरु गरिने बताइन्। 20 वर्षीय युवतीलाई जबरजस्ती करनी गरेको अभियोगमा राजपुर नगरपालिका 5 बस्ने 24 वर्षीय केदारनाथ चौधरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। राजपुर नगरपालिका 3 मुरैयामा ती किशोरीलाई जेठ 8 गते चौधरीले जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय राजपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
सरकारबाट सामाजिक सुरक्षा भत्ता पाउने जनशक्ति 37 लाख हाराहारी पुगेको छ। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षणले यस्तो तथ्याङ्क देखाएको हो। चालु आर्थिक वर्षको फागुनसम्म यसको जनसंख्या 36,73,658 रहेको सर्वेक्षणमा उल्लेख छ। सामाजिक सुरक्षामा आबद्ध हुनेको संख्या र भत्ता दरमा भएको वृद्धिले सरकारको व्ययभार बढ्दै गएको सर्वेक्षणमा भनिएको छ। भोलि सार्वजनिक बिदा हुने भएको छ। सोमबार गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा हुने भएको हो। हरेक वर्ष सरकारले गणतन्त्र दिवसको दिन सार्वजनिक बिदा दिँदै आएको छ। 2062-63 को जनआन्दोलन सफल भएपछि गठित संसदको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले नेपाललाई औपचारिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको घोषणा गरेको थियो। राजसंस्था अन्त्य गर्ने गणतन्त्र घोषणा गरिएको उक्त दिनको सम्झनामा हरेक जेठ 15 लाई गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। झण्डै 250 वर्षको इतिहास बोकेको शाहवंशीय राजतन्त्रलाई विदाई गर्दै नेपालमा गणतन्त्र स्थापना भएको हो। दाङ जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले घोराही 12 शिवपुर अस्थायी प्रहरी पोस्टको प्रतीक्षालय गोलघर उद्घाटन गर्नुभएको छ। घोराही 11 का अध्यक्ष कुलबहादुर लामिछानेको अध्यक्षतामा शनिबार गोलघर उद्घाटन गरिएको थियो। पोस्टका इन्चार्ज विवेक रसैलीको पहल र 9वटा सामुदायिक वनको 1,50,000 सहयोगमा गोलघर बनेको थियो। सहयोगी सामुदायिक वन उपभोक्ता समितिहरू शिवपुर, पालुथान, चन्द्रज्योति, सूर्यज्योति, हिङ्गालीखुट्टी, सुनछरी, मित्र इन्द्रेणी र जनचेतना रहेको मावि शिवपुरका शिक्षक डम्बर गौतमले जानकारी दिनुभयो।
सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई सजाय माफी मिनाहाको निवेदन दिएका रेशम चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले निर्णय गरे गणतन्त्र दिवसका दिन भोलि चौधरीले आम माफी पाउनेछन्। 2072 साल भदौमा थरुहट थारुवानले कैलालीको टिकापुरमा गरेको आन्दोलनले हिंसात्मक रूप लिँदा 7 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। त्यसको प्रमुख योजनाकारको रूपमा चौधरी 2074 फागुन 15 गतेदेखि थुनामा छन्। गएको 2 गते सर्वोच्च अदालतले चौधरीलाई जन्मकैद हुने उच्च अदालतको फैसलालाई सदर गरेको थियो। अदालतको यस्तो फैसलापछि पनि सरकारले गणतन्त्र दिवसका अवसरमा उनलाई आम माफी दिन सिफारिस गरेको हो। चौधरीको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। रक्तदानका कार्यक्रम नियमित नहुँदा रगतको अभाव हुन थालेको छ। काठमाडौँ, चितवन, नेपालगञ्ज लगायत जनघनत्व र अस्पताल धेरै भएका क्षेत्रमा रगत अभाव हुन थालेको हो। 2 हप्तादेखि नियमित रूपमा रक्तदानका कार्यक्रम हुन नसकेको नेपाल रेडक्रस केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले जनाएको छ। यही कारण रगतको अभाव देखिएको केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादवले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकामा अहिले दैनिक 600 देखि 800 पिन्ट रगतको माग छ। केन्द्रले 250 देखि 300 पिन्ट रगत वितरण गर्दै आएको छ। अन्य रगत भने विभिन्न अस्पतालमा खोलिएका ब्लड ब्याङ्क तथा संघ संस्थाहरूले वितरण गर्ने गरेको उहाँले बताउनु भएको छ। तर रक्तदान कार्यक्रम नियमित नहुँदा समस्या भएको उहाँको भनाइरहेको छ। रक्तदाताको अभावमा संघ संस्था तथा क्लबहरूले पनि कार्यक्रम गर्ने क्रम घटेको छ। आफूले रगतदान गरे पनि आफूलाई चाहिएको बेला रगत नपाउने समस्या लगायतका कारण कतिपय रक्तदाताले रगतदानलाई नियमित नगरेको बताइएको छ। रक्तदानका लागि सचेतनामूलक कार्यक्रम नहुँदा र रक्तदातालाई प्रोत्साहन गर्न नसक्दा हरेक वर्ष रगतको अभाव हुने गरेको छ। रगत अभाव भएपछि केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र र यसका शाखाहरूले रगतदानलाई नियमित गरिदिन आग्रह गरेका छन्। रगतको माग अनुसार पूर्ति गर्न नसकेकाले रक्तदान गरेर जीवनदान दिन सबै रक्तदाता, रक्तदान गर्ने संघ संस्था, रेडक्रस कर्मीमा रक्तदान कार्यक्रमको आयोजना गरिदिन केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र र यसका शाखाहरूले आग्रह गरेका छन्।